धेरैजना सफल हुन चाहन्छन्, तर सफल कमै मान्छे मात्रै हुन्छन्। कसैले वैदेशिक क्षेत्रमा जाने भन्दा भन्दै पैसा फसाएको देखिन्छ, कसैले व्यवसाय गर्ने भन्दा भन्दै व्यावसायिक हिसाबमा पनि कोही चाहिँ त्यति राम्रो प्रगति गरेको देखिँदैन। कसैले चाहिँ केही, कसैका केही, सबैका आफ्नै खालका समस्याहरू छन्, आफ्नै खालका पीडाहरू छन्। यो जीवनमा चाहिँ हामीले कहिलेकाहीँ यो हाम्रो ग्रहको भाषा हामीले बुझ्न सकेनौँ भने असफलता धेरै हुने खालको कुराहरू चाहिँ धेरै आउँछ। र यो जन्मकुण्डली हो। यो जन्मकुण्डलीमा 12वटा भावहरू हुन्छन् र यो 12वटा भावहरूको आफ्नै खालको गुण छ। कसैले कुनै भावले स्वस्थता दिन्छ, कुनै भावले धन दिन्छ, कुनै भावले पराक्रम दिन्छ, कुनै भावले सुख दिन्छ, कुनै भावले बुद्धि दिन्छ, कुनै भावले रोग दिन्छ, ऋण दिन्छ, शत्रु दिन्छ, कुनै भावले विवाह दिन्छ, कुनै भावले सामान्य केही खालका दुर्घटनाहरू, चोटपटकका कुराहरू दिन्छ, कुनै भावले भाग्यवृद्धि गराइदिन्छ, कुनै भावले कर्मका कुराहरू निर्धारण गर्छ, कुनै भावले आयका कुराहरू हेर्छ भने कुनै भावले खर्चका कुराहरू हेर्छ। र यी 12वटा भावहरूले आफ्नो खालको विशेषताहरू राख्दछन्। तपाईँको जन्मकुण्डलीमा पनि कुनै अशुभ ग्रहको दशाहरू चल्यो अथवा अशुभ भावसँग सम्बन्धित खालको ग्रह दशाहरू चलेको छन् भने त्यतिखेर तपाईँहरूले सफलताको ठाउँमा असफलताहरू भोग्नुपर्ने खालको अवस्थाहरू आउन सक्छ। जीवनमा सफलता पाउनको लागि अथवा जीवनमा चाहिँ केही कर्महरूलाई चाहिँ राम्रो वृद्धि गर्नको लागि आफ्नो जन्मकुण्डली देखाएर मात्रै आफ्नो कर्मलाई अगाडि बढाउनुहोस्।